हाम्रो धुर्मु सुन्तली फाउन्डेसन ले इन्टरनेसनल क्रिकेट स्टेडियम बनाउँदै हुन्छ चितवनमा।
उम्,
मैले चाहिँ उहाँहरूको लागि busking, through busking, let's say street म्युजिकमा नेपालबाट मैले उहाँहरूलाई जति सक्छु होइन, दिनमा 2-3 घन्टा सडकमा बजाएर उहाँहरूलाई सहयोग गर्ने गरेको छु।
अँ,
लाइक थोपा थोपा बनाएर समुद्र बन्छ क्या। अब हामी नेपालीहरू ए त्यो धुर्म सुन्तली फाउन्डेसनले त विदेशबाट कति पैसा आइरहेको छ, हामी किन दिने भन्ने कन्सेप्ट छ क्या हामी नेपालीको।
हो हो।
अब विदेशबाट पैसा कति आउँछ कति आउँछ आउँदैन, we don't know, but हामी करोडौँ नेपालीले 10-10 रुपियाँ दियौँ भने त्यो स्टेडियम त आजको भोलि भन्छ। हामी त्यो सोच्दैनौँ क्या। घर आँगन अनि साथीभाइ दर्शन नमस्ते सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तना। अघि अघि तिमी देखाउँदै आज फेरि कता हाम्रो अर्को व्यथा छु तिमीलाई साना साना तारा आँखा।
अनि तपाईँले चाहिँ यो जुन सामाजिक क्षेत्रमा काम गर्दै गर्दा धुर्मु सुन्तली फाउन्डेसनको जुन रङ्गशाला निर्माणकै लागि भनेर आफैले केही लेखेर चाहिँ गाउने सोच बनाउनु भएको छ कि? नमस्कार, छाया टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी एउटा फरक प्रसङ्ग, फरक विषयवस्तुमा तपाईँहरूमाझ एकजना व्यक्तिलाई परिचय गराउन चाहन्छौँ, जुन एकदम आफ्नो सानै उमेरमा यो समाजका निम्ति र सामाजिक अभियानमा लागि परेका एकजना व्यक्तिसँग छौँ। हामी उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छौँ।
हजुर, thank you.
म तपाईँको परिचय तपाईँकै मुखबाट चाहिँ सम्पूर्ण साथीहरूमा चाहिँ चिनाउन चाहन्छु।
मेरो नाम सुलभ मिश्र हो। म अहिले हाल नयाँ बानेश्वर मिलन चोकमा बसिरहेको छु। म चाहिँ अहिले 12मा न्यू समिट पढिरहेको छु, न्यू समिट कलेजमा पढिरहेको छु।
सुलभजी, अहिले चाहिँ आजभोलि के गरेर समय बिताइराख्नु भएको छ? सामाजिक अभियन्ता भनेर चाहिँ मैले तपाईँको परिचय दिइसकेको छु। वास्तविक रूपमा चाहिँ कुन काममा चाहिँ अगाडि हुनुहुन्छ?
अहिले तत्कालीन समयमा म चाहिँ हाम्रो धुर्मु सुन्तली फाउन्डेसन ले इन्टरनेसनल क्रिकेट स्टेडियम बनाउँदै हुन्छ चितवनमा। मैले चाहिँ उहाँहरूको लागि busking, through busking, let's say street म्युजिकमा नेपालबाट मैले उहाँहरूलाई जति सक्छु होइन, दिनमा 2-3 घन्टा सडकमा बजाएर उहाँहरूलाई सहयोग गर्ने गरेको छु। मेरो बोर्ड पनि आउँदैछ, इक्जाम पनि आउँदैछ, सँगै इक्जाम पनि प्रिपेरेसन भइरहेछ। दिउँसोको 1-2 घन्टा यसरी नै बितिरहेछ।
यो बस्किङ भनेर चाहिँ खासमा कसरी बुझ्छौँ हामी चाहिँ बस्किङलाई चाहिँ?
बस्किङ भनेको चाहिँ जस्तो अब कुनै पनि बाजालाई होइन बाटोमा होइन विदाउट स्टेज बसेर बजाइन्छ होइन, फर सोसियल कज कि आफ्नो लागि अथवा सोसियल कजको लागि हो भने त्यसलाई बस्किङ भनिन्छ। जस्तो अब हाम्रो नेपालको हिस्ट्री हेर्नु भने हाम्रो गन्धर्वहरू हुनुहुन्छ है, हाम्रो फर्स्ट एभर बस्कर भनेको गन्धर्वहरू हो होइन।
गन्धर्वहरू।
लेट्स चाहिँ गिटारबाट चाहिँ बस्किङ गरेको एकदमै कम भेटिन्छ होइन। सारङ्गी, मादल, they all are busker होइन, बट गिटारबाट चाहिँ एकदमै कम भेटिन्छ। यो चाहिँ इन्टरनेसनल कन्सेप्ट हो। गिटार नै इन्टरनेसनल इन्स्ट्रुमेन्टमा पर्छ क्या।
अनि गिटारबाट चाहिँ गर्न लाग्नु भएको तपाईँहरू पहिलो नै हो
पहिलो भन्दा पनि मैले चाहिँ जुन हुनसक्छ, मेबी हुनसक्छ मभन्दा पहिलाले धेरै गरिसक्नु भएको छ, मेबी नआउनु भएको हो कि होइन।
नेपालको सन्दर्भमा?
I can't से म पहिलो होइन, बट म यति चाहिँ भन्न सक्छु, अफिसियली रेजिस्टर गरेर होइन, अफिसियली तरिकाबाट काम गर्ने चाहिँ I may be the first.
पहिलो हो अफिसियल्ली रूपमा चाहिँ काम गरेर चाहिँ जुन बस्किङ गरेर चाहिँ समाजसेवामा लाग्ने एकजना व्यक्ति तपाईँ हो। तपाईँहरूको यो बस्किङमा चाहिँ टिम हो कि एक्लै हुनुहुन्छ?
हाम्रो टिम छ, हाम्रो 10-12 जनाको टिम छ। अहिले चाहिँ म एक्लै देखेको कारण चाहिँ उनीहरूको कलेज छ अहिले, उनीहरू टाइम नदिन सक्छ। मैले जस्तै अब मैले जस्तो दिनरात लागेर नहिँड्न सक्छ, उनीहरूको आफ्नै पर्सनल लाइफ छ। Like certain time at Saturday हामी ग्यादर हुन्छौँ, स्याटरडे चाहिँ हामी स्वयम्भूमा गर्ने गर्छौँ।
अनि तपाईँले चाहिँ यो गर्न सुरु गर्नुभएको चाहिँ कति भयो?
यो गर्न सुरु गरेको चाहिँ एक वर्ष भयो भनौँ।
एक वर्ष भयो। योभन्दा पहिला अहिले चाहिँ जुन धुर्मुस सुन्तली फाउन्डेसनद्वारा जुन निर्माण हुने रङ्गशालाका लागि गरिराख्नु भएको छ, योभन्दा पहिला चाहिँ विशेष गरी के को लागि गर्नुभएको थियो?
विशेष गरी मेरो फर्स्ट डोनेसन, मेरो टिमको फर्स्ट डोनेसन थियो जुन पोखरामा 25,000, उहाँलाई ब्रेन ट्युमर भएको थियो। हामीले यहीँबाट फन्ड रेज गरेर हामीले 25,000 हामी पोखरामै गएर हामीले डिस्ट्रिब्युट गरेको थियौँ। त्यो चाहिँ फर्स्ट थियो। त्यो पछि चाहिँ लाइक मलाई मेमोरेबल भनेको केपी खनाल जुन या उहाँले बाजुरामा अर्फानेज बनाउँदै हुनुहुन्छ, हामीले उहाँलाई पनि सहयोग गरेको थियौँ।
केपी खनाल।
त्यो चाहिँ मेमोरेबल छ। लाइक धेरै गरेको छौँ, लाइक दिमागमा त्यति मेमोरी याद हुँदैन।
याद हुँदैन, लगभग लगभग त्यो चाहिँ याद छ, दुईटा याद छ।
हजुर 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 हजुर, दुइटा याद छ।
यो चाहिँ तेस्रो हो, तेस्रो त होइन, सबैभन्दा अफिसियल्ली चाहिँ बसिरहने हो।
हजुर, लाइक अफिसियली दिमागमा बसिरहने क्षण भनेको चाहिँ तेस्रो।
अनि अहिले चाहिँ यो धुर्मुस सुन्तली फाउन्डेसनमा चाहिँ यसैको लागि चाहिँ म कलेक्ट गर्छु भनेर लाग्नु भएको चाहिँ कति टाइम भयो नि?
यो चाहिँ मेबी 2 हप्ता भयो कि।
2 हप्ता जति भयो।
हजुर,
कति जति कलेक्ट भयो अहिलेसम्म?
रेगुलर चाहिँ अब म सक्दिनँ, किनकि बाटोको धुवा धुलो त्यसले स्वास्थ्यलाई नि हेर्नु पऱ्यो होइन। भोलि आफूले गर्दा गर्दै आफै ठुलो रोग लाग्यो भने त भोलि केही गर्न सकिँदैन। त्यही भएर दिनको 1-2 घन्टा गरेर आजसम्म मैले मेबी 7-8 हजार मैले गरिसकेको छु, डोनेट गरिसकेको छु।
7-8 हजार चाहिँ डोनेट गरिसक्नु भएको छ, जुन कि दिनको 1-2 घन्टा मात्रै टाइम छुट्याएर। तपाईँलाई चाहिँ कस्तो लाग्छ, जुन एउटा नयाँ काम पनि हो नेपालको लागि, यो काम चाहिँ सबैले गर्दैन होइन, अफिसियल्ली रूपमा लाग्ने मान्छेहरू कमै छ, हामी देख्दैनौँ। अनि तपाईँलाई चाहिँ खासमा चाहिँ कस्तो लाग्छ चाहिँ?
यो राम्रो हो, किनकि म चाहिँ एउटा म्युजिकप्रति इन्ट्रेस्टेड भएको मान्छे है। भोलि गएर केही बन्छु, एउटा फरक खालको आर्टिस्ट बन्नु छ क्या मलाई चाहिँ। लाइक अलि रुटबाट नै म फरक खालको कामहरू गर्दै गइरहेको छु क्या, किनकि भोलि गएर एकैचोटि फरक त बनिँदैन, रुट फरक भयो भने भोलि रुख पनि फरक हुन्छ नि त। मैले चाहिँ रुट फरक बनाइरहेको छु क्या अहिले।
अनि समाजले चाहिँ के भन्छ, जस्तै तपाईँ एउटा रोडको किनारमा बसेर गाउँदै गर्दा होइन, त्यहाँ चाहिँ डोनेट गर्नुहोस् भनेर चाहिँ डोनेट माग्दै गर्दाखेरि चाहिँ के भन्छ त समाजले?
समाजले बुझ्नेलाई त एप्रिसिएट गर्नुहुन्छ होइन, अब नबुझ्ने कमै भेटेको छु मैले, लगभग लगभग सबैले बुझ्नु भएको छ। कतिपयले ब्यानरमा बुझ्नु पढ्न जान्नु, उहाँलाई चाहिँ मैले बुझाउँछु है। हजुर हजुर, मैले बुझाउँछु, उहाँहरूले नपढिकन केही भन्दैन भयो भने त त्यो अलग कुरा हो होइन।
इङ्ग्लिसमा लेखिएको छ त्यसैले पनि होला।
र आजसम्म त्यस्तो नराम्रो व्यवहार चाहिँ कसैले गर्नुभएको छैन।
अनि घर परिवारबाट चाहिँ कस्तो छ यो कामको लागि चाहिँ सपोर्ट?
घर परिवारबाट स्पेसली बाबाबाट एकदम सपोर्ट छ।
बुवाबाट चाहिँ सपोर्ट छ, बाबाबाट।
हजुर एकदमै। हजुर, मेरो आमा पनि लाइक आमा, अब हामी महिलाहरूको चाहिँ अलिकति कोमल मन हुन्छ क्या।
अनि मामुले के भन्नुहुन्छ?
अब के, अब छोरा बाटोमा बसेर बजाइरहेको छ, के गरेको।
कमलोमा न इज्जतको कुरा सोध्छ होला, सोच्ने भएको कारणले गर्दा आमाले चाहिँ त्यो समस्या हुन्छ है।
हजुर एक्ज्याक्टली एक्ज्याक्टली, हजुर हजुर। अनि बाबाले चाहिँ एकदम बाबाले चाहिँ बुझ्नु भएको छ होइन, के गरिरहेको छ यसले, के फरक गरिरहेको छ। बाबाको पनि चाहना त्यही थियो क्या, कि जेसुकै गरोस् तर फरक गरोस्, राम्रो काम गरोस्।
तपाईँको मनदेखि चाहिँ के लाग्छ है?
मेरो मनदेखि चाहिँ बुझिदिनु भएको छ, एकदम खुसी लागिरहेछ घरमा।
एकदमै खुसी लाग्छ जुन सहयोग गर्न पाउँदा है।
हजुर हजुर हजुर
अनि अनाथ असहायहरूलाई केपीजीको चाहिँ, केपी खनालजीको चाहिँ जुन बाजुरामा बन्दै गरेकोलाई सहयोग गर्न पाउँदा पनि एकदमै नाम लिनुभयो, खुसी लाग्यो मलाई पनि।
एक्ज्याक्टली।
जुन अबको योभन्दा पछाडि चाहिँ तपाईँहरूले चाहिँ धुर्मु सुन्तली फाउन्डेसनलाई मात्रै गर्ने कि अरू पनि गर्ने?
ध्रुव सुन्तली फाउन्डेसन प्रोजेक्ट चाहिँ एकदम लामो प्रोजेक्ट छ है। बिचमा केही पऱ्यो भने we will do, हामी गर्छौँ, किनकि यही मात्र गर्छौँ भन्ने छैन नि त। हामी बिचमा केही आइपऱ्यो भने we will do for anyone, किनकि यो लामो प्रोजेक्ट छ। म लाइक थोपा थोपा बनाएर समुद्र बन्छ क्या। अब हामी नेपालीहरू ए त्यो धुर्म सुन्तली फाउन्डेसनले त विदेशबाट कति पैसा आइरहेको छ, हामी किन दिने भन्ने कन्सेप्ट छ क्या हामी नेपालीको।
हो हो।
अब विदेशबाट पैसा कति आउँछ कति आउँछ आउँदैन, we don't know, but हामी करोडौँ नेपालीले 10-10 रुपियाँ दियौँ भने त्यो स्टेडियम त आजको भोलि भन्छ, हामी त्यो सोच्दैनौँ क्या।
विशेष गरी तपाईँ चाहिँ त्यो चाहिँ फन्ड कलेक्ट गर्दाखेरि चाहिँ कस्तो खाले गीत गाउनुहुन्छ? यसो गीत गाउन सकिन्छ?
कस्तो खाले भन्दा लाइक म चाहिँ अलिक
पप टाइप।
पप टाइप,
तपाईँले जस्तो गाउनुहुन्छ त्यस्तै गाइदिनु न थोरै।
लाइक विपुल छेत्री टाइपको होइन, अनि नितेश कुरण टाइपको, अनि मिल्छ।
गाएर सुनाउन मिल्दैन थोरै? ओके
घर आँगन अनि साथीभाइ दर्शन नमस्ते सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तना। यस्तै यस्तै टाइपको लाइक
ओके। अनि तपाईँले चाहिँ यो जुन सामाजिक क्षेत्रमा काम गर्दै गर्दा धुर्मु सुन्तली फाउन्डेसनको जुन रङ्गशाला निर्माणकै लागि भनेर आफैले केही लेखेर चाहिँ गाउने सोच बनाउनु भएको छ कि
त्यो चाहिँ छैन, त्यो चाहिँ छैन।
छैन है?
मसँग टाइम पनि एकदमै कम छ त्यो लेख्नको लागि, अब पढ्नु पनि पऱ्यो, मेरो बोर्ड एक्जाम पनि आउँदैछ, म अहिले ग्रेड 12 स्टुडेन्ट हो फाइनल। सो मसँग टाइम एकदमै उयो छ क्या, टाइट छ क्या। जस्तो अब यहाँ गरिरहेको छु, मेरो रेस्टुरेन्टमा म लाइभ म्युजिक पनि गर्छु, अहिले बेलुका लाइभ म्युजिक छ, 8-9 बजी आउँछु, एकदमै टाइट छ क्या समय।
बेलुका रेस्टुरेन्टमा लाइभ म्युजिक
हजुर हजुर, लाइभ म्युजिक त्यो चाहिँ आफ्नो पर्सनल इन्कम लाइक।
आफू बाँच्नकै लागि हो।
हजुर
अनि यति सानो उमेरमा सामाजिक क्षेत्रमा लाग्नु भएको छ, सँगै जागिर गर्नुभएको छ, त्यसलाई एउटा जब गर्नुभएको छ होइन?
हजुर,
अनि भविष्यमा चाहिँ के बन्ने चाहिँ सोच छ तपाईँ?
भविष्यमा त भन्न सक्दिनँ होइन, केही फरक व्यक्ति चाहिँ भन्छु, के भन्छु त म फरक भनेको लाइक
फरक भन्ने कस्तो भन्ने, जस्तै अब गायकै बन्ने या त सामाजिक अभियन्ता बन्ने, जस्तै हाम्रो धुर्मु सुन्तली जस्तै कलाकार पनि बनेर अनि त्यस समाजसेवा गर्ने कि के छ खासमा?
एक्ज्याक्टली एउटा हजुर एउटा फरक खालको आर्टिस्ट, मलाई चाहिँ म्युजिसियन आर्टिस्ट बन्नु छ है। भोलि गएर होइन सुलभ मिश्र भन्नेपछि होइन लाइक बस्किङ, मान्छेको दिमागमा बस्किङ भन्ने कुरा आओस् क्या, म त्यो क्रिएट गर्न चाहन्छु क्या।
नयाँ गर्न चाहन्छु।
हजुर एक्ज्याक्टली, किन बस्किङ भनेको मेबी यो मैले बस्किङ कतिलाई थाहा थिएन है, लाइक मेरो कतिवटा इन्टरभ्यूहरू गयो, मेबी मैले त्यहाँ पनि कति भनेँ, मेबी कतिले थाहा भयो होला, थाहा छैन है। बस्किङ भनेको एउटा इन्टरनेसनल वर्ड हो होइन, जसले म्युजिकलाई डिफाइन गर्छ क्या इन्टरनेसनल लेभलमा।
नेपालको सन्दर्भमा चाहिँ बस्किङलाई चाहिँ अगाडि बढाउनका लागि के गर्नु पर्ला जस्तो लाग्छ, के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
विदेशमा चाहिँ बस्किङको एउटा सर्टेन ट्याक्स हुन्छ, जस्तो अब आफ्नो लागि गर्ने हो भने एउटा सर्टेन ठाउँ हुन्छ, त्यहाँ गएर बजाउने, कति घन्टासम्म बजाउने हो, त्यति घन्टाको ट्याक्स तिर्नुपर्छ क्या। अब नेपालमा त्यो आउँछ आउँदैन I don't know त्यो कन्सेप्ट होइन, बट सोसियल फिल्डमा चाहिँ यो गर्न सकिन्छ, अब आफ्नो लागि पनि गर्न सकिन्छ होइन, त्यस्तै हो भने सोसियल फिल्डमा चाहिँ एकदमै अघि बढ्छ जस्तो लाग्छ मलाई।
अवश्य त्यसलाई चाहिँ सरकारले अथवा नेपालमा चाहिँ कलाकारिता गरिराख्नु भएका अग्रज कलाकारहरू पनि हुनुहुन्छ जुन होइन, यसलाई चाहिँ कसरी व्यवस्थापन गरिदिएर जुन कि कुनै न कुनै मान्छेको यो प्रति हेर्ने दृष्टिकोण छ त्यसलाई पनि पोजिटिभली रूपमा चाहिँ सकारात्मक रूपमा हेर्नका निम्ति के गरिदिया भए हुन्थ्यो जस्तो लाग्छ?
हजुर, फर्स्ट अफ अल त त्यही हो, अब गभर्मेन्टले अब होइन, गभर्मेन्ट र नेपालको म्युजिसियन आर्टिस्टहरू मिलेर एउटा सर्टेन उ त्यो बनाउनु पऱ्यो होइन, रुल्सहरू होइन, सर्टेन ठाउँमा गर्न पाइन्छ होइन, के के युज गर्न पाइन्छ, के के युज गर्न पाइँदैन, त्यही अनुसारको रुल्सहरू बनाएर होइन, सर्टेन ट्याक्सहरू तिरेर, इभन त्यहाँ बसेर उसले कमाउँछ ट्याक्स पनि त्यति बेला तिर्छ भने फाइदै कुरो हो नि, गभर्मेन्टलाई पनि फाइदा हो, उसले त्यतिखेर ट्याक्स तिर्छ।
ओके, तपाईँ यति सानो उमेरमा हुनुहुन्छ अहिले होइन, कति वर्षको हुनुभयो?
18।
18 वर्षको। 18 वर्षको उमेरमा चाहिँ राजधानी आउनु भएको छ। राजधानी चाहिँ आएर पढ्ने उमेरमा +2 पढ्दै हुनुहुन्छ, 12मा पढ्दै हुनुहुन्छ। अनि सामाजिक क्षेत्रमा काम गर्नुपर्छ भनेर चाहिँ कसैको प्रेरणा छ कि आफै गर्नुभएको हो? आफ्नो मनदेखि गर्नुभएको हुन्छ नि, कसैले प्रेरणा दिएर गर्नुपर्छ है भन्ने थियो कि के थियो?
मलाई चाहिँ हाम्रो फ्यामिली चाहिँ कस्तो थियो भन्दाखेरि लाइक आमा एकदमै धर्मकर्म गर्ने, अरूलाई दिनमा त्यो गर्ने क्या, बिलिभ गर्ने, लाइक अरूलाई हेल्प गरिदिने। अब जस्तो अब कसैलाई केही पऱ्यो घरमा आउँछन् दिने कि विदाउट हेजिटेसन के चाहिन्छ या मलाई चाहिँ त्यो छाप परेको हो क्या।
ए दानी हुनुहुन्थ्यो।
अब सँगै अब मसँग त छैन, म कसरी गर्ने, एउटा त चाहियो नि त कन्सेप्ट। बस्किङको कन्सेप्ट चाहिँ मैले एक्ज्याक्टली भन्नुपर्दा Asian English songs writer singer ऊबाटै inspired भएको हो।
ए
लाइक ऊ पनि यङ एजमा होइन, यसकै बस्किङबाट नै ऊ अगर माथि आएको हो क्या म्युजिक इन्डस्ट्रीमा।
समाज माथि आएको हो।
अहिले वर्ल्डको नम्बर 1 आर्टिस्टमा पर्छ क्या, किनकि उसले त्यति स्ट्रगल गरेको छ क्या ग्राउन्ड लेभलबाट।
त्यसैले त्यो प्रेरणालाई चाहिँ आत्मसात गर्दै अहिले चाहिँ आफूले चाहिँ यो काम गरिरहेको युट्युब च्यानलबाट चाहिँ हेरिराख्नु भएको छ।
हजुर हजुर।
सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल हाम्रो सोचाइ चेन्ज गर्नुपर्छ है। अब हामीले अब बस्किङलाई माग्ने यस्तो जे पायो त्यो वर्डहरू चाहिँ युज गर्नु भएन होइन। अब यो चाहिँ एउटा आफ्नो प्रतिभा देखाएर होइन, आफ्नो कसैको लागि गरेको एउटा हुन्छ नि काम हो भन्ने कुरो सोचौँ होइन। राम्रो नजरले हेरौँ होइन, किनकि कसैले हामीले त अब विदाउट खाली हात त बसेको छैनौँ नि त।
छैन हो,
एक्ज्याक्टली त्यो तारले हातहरू घोचेर होइन, नङहरू खियाएर धुलो खाएर हामीले कसैको लागि गरेको छौँ भने त्यस्तै अनुसारको सहयोग गरिदिनुहोस् होइन, त्यही अनुसारको हातेमालो गरिदिनुहोस्, यो सक्सेस हुन्छ।
धुलो खाएर
यो क्याम्पेन यो नेपालमा पनि एकदमै डेभलप हुन्छ।
त्यही भन्न चाहनुहुन्छ। हस्, हामीलाई चाहिँ जुन समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुरलाई पनि एकदमै धन्यवाद।
धन्यवाद।